तपाईँको पहिलो यात्रा विदेश यात्रा कोरिया।
स्टुडेन्टमा कोरिया भयो होइन, कोरियामा बसाइ भयो भने स्टुडेन्टमा गएको।
स्टुडेन्टमा जानुभयो? कति वर्ष बस्नुभयो कोरियामा?
त्यहाँ त लगभग धेरै नै बसियो होला, अब त्यो त गन्ती त छैन, त्यही 14-15 वर्ष जस्तो बसियो होला।
ए 14, लामै लामै बसाइ भएछ है।
हजुर, के भन्छ, म चाहिँ बाइकर अलिअलि यसो बाइकिङहरूको राइडर थिएँ, त्यही भएर इटालीतिर यसो बाइकिङहरू ल युरोपियन बाइकिङहरू चलिरहेको थियो फेस्टिभ होइन, त्यसमा आइयो।
राइडर।
त्यस पछाडि त्यही सिलसिलामा नजाने भएपछि यता पोर्चुगलतिर लाग्यो भनेर पोर्चुगलतिर गइयो।
ओके हजुर।
यहाँकोमा 16 भनौँ न, 2016देखि चाहिँ मैले सुसी बनाएर त्यही सुसीहरू बनाउने त्यही मात्र गरियो। अब यो विदेशको काममा त्यहीमा गरियो, पोर्चुगल बसेँ।
ए भनेपछि तपाईँ
म्यानुफ्याक्चरिङ फ्याक्ट्री होइन, अब हरेक किसिमको डेलिभरी बोय।
ओके ओके। सुसीको चाहिँ तपाईँ नेपालमै हुँदा चाहिँ गर्नुहुन्थ्यो कि कहाँ सिक्नुभयो सुसी?
यहाँ चाहिँ अब सुसी चाहिँ यहाँ मैले पोर्चुगलमै आएर सिकेको खासमा चाहिँ।
ओके,
22मा चाहिँ मेरो पोर्चुगलको नेसनालिटी आएर चाहिँ म यता आएको।
नेसनालिटी। ओके। हेलो नमस्ते एभ्रिवान। आज यो साकेला पर्वको अवसरमा चाहिँ दाइसँग भेट भयो, उहाँसँगको कुराकानी राख्न चाहन्छु तपाईँहरूमाझ। सबभन्दा पहिले त तपाईँलाई स्वागत छ दाजु।
धन्यवाद सेवा।
ल तपाईँको परिचय दिनुहोस् न सबैजनालाई सर्वप्रथम।
मेरो नाम चाहिँ मनोज चामलिङ, घर नेपालतिर चाहिँ पूर्व एकदमै सिमाना, हाम्रो नेपालको सिमाना झापा जिल्ला अनि माथि पाँचथरतिर हो। पहिला हाम्रो उता हुनु त हाम्रो खोटाङतिर भोजपुरकै हो, हुनु त उता हाम्रो रतनसाततिरको हो। पछि हामी त्यताबाट पाँचथरतिर चाहिँ बसाइसराईले गएर हाम्रो कोपा कोमाहरू पुर्खाहरू जानुभएको त्यही हो।
ए ओके ल। अनि
अहिले बसाइ चाहिँ बिर्तामोड झापा, यहाँ चाहिँ अब एसएन एनआरडब्लु।
एकछिन अब उहाँ चाहिँ अहिले जर्मनीमा बसिरहनु भएको छ।
हजुर,
जर्मनी आउनुभन्दा अगाडि उहाँको जर्नीको विषयमा केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिले विदेश यात्रा चाहिँ तपाईँको कुन देश भयो?
विदेश चाहिँ कस्तो हुन्छ भने हाम्रो विशेष गरी हाम्रो मङ्गोलियन परिवारहरू चाहिँ हामी जस्तो सानैदेखिको एउटा सोचाइ एम होइन, हबी नै एउटा हाम्रो army, British army, Singapore police त्यो भयो। हाम्रो पापाहरू कोपाहरू हाम्रो बाजेहरू पनि त्यहीमा जेनेरेसनमा हामी हुर्केर आयौँ। अनि त्यस्तै लाउरे भिड्दा भिड्दै अब दुई तिनचोटि अब पोखरादेखि लिएर यहीँ अब धरान, अब हिल सेलेक्सन होइन, इआर सेलेक्सन, डिआर सेलेक्सन हुँदै अब त्यही भएपछि अलिकति पढाइलाई पनि फोकस भएन। अनि त्यही नभएपछि अब पछि अब त्यसमा अब फिल्टर सेलेक्सनमा फेल भएपछि चाहिँ अब त्यही अब लगभग लगभग 99 2000तिरको कुरा होला। अब त्यस्तै विदेशको यात्रामा अब त्यस्तै अब कोरियातिर होइन, स्टुडेन्टमा कोरिया भयो होइन, कोरियामा बसाइ भयो भने स्टुडेन्टमा गएको।
हजुर, कोरिया जानुभयो। तपाईँको पहिलो यात्रा विदेश यात्रा कोरिया। स्टुडेन्टमा जानुभयो? कति वर्ष बस्नुभयो कोरियामा?
त्यहाँ त लगभग धेरै नै बसियो होला, अब त्यो त गन्ती त छैन, त्यही 14-15 वर्ष जस्तो बसियो होला।
ए 14, लामै लामै बसाइ भएछ है।
हजुर,
अनि 14-15 वर्षको बसाइपछि पनि फेरि तपाईँ विदेशी हुनुहुन्छ।
त्यस पछाडि मैले चाहिँ अलिकति नेपालतिर फर्केर अब केही गरौँ कि भन्ने त अब त्यही सोचाइ थियो।
त्यसपछि कुन देश जानुभयो?
त्यस पछाडि फेरि त्यसमा आउँदा आउँदै अब यता के भन्छ, म चाहिँ बाइकर अलिअलि यसो बाइकिङहरूको राइडर थिएँ, त्यही भएर इटालीतिर यसो बाइकिङहरू ल युरोपियन बाइकिङहरू चलिरहेको थियो फेस्टिभ होइन, त्यसमा आइयो।
राइडर।
त्यस पछाडि त्यही सिलसिलामा नजाने भएपछि यता पोर्चुगलतिर लाग्यो भनेर पोर्चुगलतिर गइयो।
ओके, भनेपछि पोर्चुगल जानुभयो तपाईँ, युरोप छिर्नुभयो कोरियाबाट।
हजुर हजुर,
अनि युरोपको त्यो पोर्चुगल बसाइ कति लामो थियो तपाईँको? कसरी छिर्नुभयो, के आधारमा?
म त्यो त इजी थियो, किनभने त्यहाँको चाहिँ एउटा भिजा हुन्छ, अब सेन्जेन भिजा होइन, सी क्याटेगोरी डी हुन्छ यहाँको चाहिँ।
हजुर तपाईँ इटली आउनुभयो राइडरको रूपमा, राइडर भिजामा होइन।
हजुर हजुर हजुर
त्यसपछि तपाईँ पोर्चुगल जानुभयो अनि पोर्चुगल बस्ने मनसाय राख्नुभयो।
हजुर,
अनि कस्तो कस्तो चिजहरूलाई चाहिँ फेस गर्दै बस्नुभयो तपाईँ?
त्यो त मेरो त इजी नै थियो। कस्तो भने अलिकति म चाहिँ अब त्यो अलिकति यो कोरियन जापानिजहरूको त्यो नेचरहरू अलिअलि मैले रिड गरिरहेको, उनीहरूसँग मेरो साथी सङ्गत भएको कारणले त्यस्तो समस्या त भएन।
हजुर
त्यस पछाडि जान्छन् म चाहिँ अब यो हाम्रो नेपालीहरूको कल्चरमा यो त्यति थाहा नभएको सुसी कुजिन भन्दा सुसीहरू सम्बन्धी चाहिँ मैले पहिला नै थियो, त्यही किचन भनौँ, किचन रेस्टुरेन्ट भनौँ न, त्यही सम्बन्धी त्यहाँ 2000 यहाँको 16 भनौँ न, 2016देखि चाहिँ मैले सुसी बनाएर त्यही सुसीहरू बनाउने त्यही मात्र गरियो।
किचन सम्बन्धी। हजुर।
अब यो विदेशको काममा त्यहीमा गरियो, पोर्चुगल बसेँ अनि सुसी त मैले गरिनँ त्यहाँ त, अर्कै अर्कै भनौँ न, अब त्यहाँ चाहिँ म्यानुफ्याक्चरिङ फ्याक्ट्री होइन, अब हरेक किसिमको डेलिभरी बोय।
ए भनेपछि तपाईँ कोरियामा बस्दा पनि त्यही सुसीको काम गर्नु? ए ओके ओके। सुसीको चाहिँ तपाईँ नेपालमै हुँदा चाहिँ गर्नुहुन्थ्यो कि कहाँ सिक्नुभयो सुसी?
यहाँ चाहिँ अब सुसी चाहिँ यहाँ मैले पोर्चुगलमै आएर सिकेको खासमा चाहिँ होइन।
ओके,
तर त्यो कस्तो भने सब बाई संजोग अब त्यही अब अलिअलि उता थाहा भइरहेको कुरोहरू खानाहरू होइन, उहाँ अब उताको त्यो देखिरहेको, त्यसले गर्दा सजिलो पनि देखेर यसो इन्ट्रेस्ट भएर अब के अरू भन्दा त्यही काम गर्ने भनेर चाहिँ हो।
अवसर मिल्यो होइन। ओके। कति वर्ष बस्नुभयो पोर्चुगलको पेपर पाउनुको लागि?
म त त्यो बेला त मैले त किनभने अलिकति अब मैले त्यहाँ बेला त लगभग लगभग 6-7-8 महिनामा चाहिँ त्यहाँको त्यो एउटा टिआरसी कार्ड भन्छ, त्यो यसो टेम्पोररी बस्ने त्यो मिलेको थियो 2016-17मा। त्यस पछाडि 2022मा चाहिँ मेरो पोर्चुगलको नेसनालिटी आएर चाहिँ म यता आएको।
नेसनालिटी। ओके, भनेपछि 2017बाट 2022 भनेपछि 3 2 16देखि 4 2 6 8 वर्ष भएछ।
16देखि हजुर,
8 वर्ष पछाडि चाहिँ पोर्चुगलको 8 वर्ष बसेपछि तपाईँले पोर्चुगलको नेसनालिटी पाउनु।
टेन्टेटिभ 6 वर्ष भनौँ न, 6.5 वर्ष, 7 वर्ष समथिङ।
7 वर्ष।
हाम्रो नेपाली गनाइमा चाहिँ लामो, तर एक्ज्याक्टलीमा चाहिँ छोटो।
ओके। ओके, पोर्चुगलको त्यो 7 वर्ष 8 वर्षको बसेपछि तपाईँ जर्मनी आउनुभयो।
जर्मनी हजुर।
जर्मनीमा आएर चाहिँ कुन कुन भिसामा आउनुभयो अथवा त्यहाँको नेसनालिटी लिएर यहाँ चेन्ज गरेर बसिरहनु भएको छ कि कुन तरिकाले बसिरहनु भएको छ?
होइन, यो चाहिँ कस्तो हुन्छ भने यो एयु भन्छ, इयु इङ्ग्लिसमा चाहिँ, यहाँको भाषामा एयुको भाषामा चाहिँ अब यहाँको इयुको हजुर पासपोर्टहरू अथवा नेसनालिटी हुनेहरूलाई चाहिँ इजी छ होइन।
ए अझ सेन्जन भयो होइन, सेन्जन एरिया भयो।
अब त्यो जस्तो जहाँ पनि गएर त्यस्तो केही पनि चाहिँदैन, अथोराइजिङ बस्ने होइन। त्यो यता बस्छु भन्छ, यहाँको आमेल्डुङ रजिस्टरहरू चाहिँ म गर्दा खासै त्यस्तो पनि पर्दैन। त्यो लङ टर्म पनि बस्नु मिल्छ, घर जग्गाहरू किन्न होइन, यताउता गाडीहरू अब त्यो कुदाउन, अब लाइसेन्सहरू अब म त्यो अनुसारको त्यो अब मैले अब मेरो पोर्चुगिज लाइसेन्सै हो अब होइन, त्यहीँबाट कुदाइरहेको छु होइन, त्यो केही पनि पर्दैन होइन। त्यसले गर्दाखेरि पासपोर्ट चाहिँ हुनु पऱ्यो, इयु सेन्जेन कन्ट्रीको पासपोर्ट हुनु पऱ्यो।
मात्रै तपाईँको कुनै पनि देशको पासपोर्ट सेन्जन कन्ट्रीको यही हुनु पऱ्यो। कुन जुनसुकै देशमा अथवा जर्मनीमा यसरी आएर काम गर्नु पाउनुहुन्छ।
हजुर हजुर, जुनसुकै जर्मनी, बेल्जियम, नर्वे, त्यो जति पनि सेन्जेन कन्ट्रीमा इजी छ, केही पर्दैन।
इजी छ होइन। ल, धेरै धेरै धन्यवाद। अब अन्त्यमा छौँ हामी, साकेला पर्वमा आउनुभएको छ।
हजुर,
साकेला सम्बन्धी थोरै बताउनुहुन्छ तपाईँले?
यो चाहिँ हाम्रो कस्तो भने राईहरू कल्चरमा होइन, विशेष किराँतहरू हामी चाहिँ भन्छौँ प्रकृति पूजक, भूमि पूजक भन्छौँ हामी खासमा।
हजुर
मैले चाहिँ यो 2000 पहिला पनि 2010तिरको मेरो भिडियोहरू युट्युबमा हेर्नुभयो भने मैले साकेलाहरूको चाहिँ मैले त्यहाँ नजान्नेहरूलाई पनि हाम्रो उता इस्टर्न कन्ट्री सिकाएको थिएँ होइन, सिकेको थिएँ। अहिले पनि भिडियोहरू कतिहरू छ होइन। त्यस पछाडि हाम्रो यो राईहरूको चाहिँ अब एकदमै हामी चाहिँ जापानिज पूर्वीय जापानिज कोरियनहरूको कल्चरसँगै मिल्छ भन्छ हाम्रो उत्पत्ति र उहाँहरूको होइन। अनि त्यसले गर्दाखेरि हाम्रो यो कल्चर र उहाँहरूको के अरे उताको कल्चर हामीले यसरी भूमि पूजा गर्दा कोरियनहरूले पनि यसो उनीहरूलाई पनि इन्ट्रेस्ट जागेको थियो, हामीले यो यस्तैमा गर्थ्यौँ।
हजुर हजुर
र यहाँ चाहिँ विशेष गरी अब यो चाहिँ मेरो अब सेकेन्ड उता मैले दुई तिनचोटि त पोर्चुगलमा एटेन्ड गरेकै हो, अनि यहाँ चाहिँ फर्स्ट हो। अब यो हाम्रो चाहिँ कस्तो भने आज हुँदैछ विशेष हाम्रो चाहिँ यो भनेको प्रकृतिलाई पुज्ने उँधौली उँभौली दुईचोटि हुन्छ, तर यहाँ चाहिँ विदेशमा चाहिँ कारणवश अब समयअनुसार एकचोटि मात्रै भइरहेछ होइन।
हजुर।
तर उता चाहिँ हामी चाहिँ अब नेपालतिर चाहिँ दुईचोटि हुन्छ होइन, वैशाखी पूर्णिमादेखि अथवा उँभो धान लगाउने र बाली भित्र्याउने र लगाउनेमा हाम्रो चाहिँ यो हो खासमा विशेष हाम्रो किराँतहरूको भनौँ न राईहरू।
ए ओके,